समाचार मलाई जोडेर लेख्नेमा नियोजित हो। यो विशुद्ध अघि मैले भने केही गर्न खोज्यो भने मान्छेहरूलाई अलिअलि भुँडी पोल्ने भएका कारणले एक खालको राजनीतिक हिसाबले भन्यो भने चरित्र हत्या भन्ने शब्द प्रयोग हुन्छ। त्यो अब सोचका साथ यसलाई मन्त्रीबाट हटाइहाल्न पाए हुन्थ्यो अर्थात् यो गरिहाल्न पाए हुन्थ्यो भनेर, अर्थात् योभन्दा अगाडि म मन्त्री हुने हुने बेला, मन्त्री परिषद गठन हुने बेला पनि छ्यापछ्याप्ती हेडलाइनमा आएको थिएँ होइन। केही समाचारहरूले, सबैले भन्दिनँ म, रोक्न पाए हुन्थ्यो, यो उद्देश्यका साथ मात्रै आएको। यसमा मसँग संलग्न विषय पनि अहिलेको अवस्थामा छैन विगत 3-4 वर्षसम्म। त्यतिखेर सत्य कुरा के हो भने त्यो स्काउटको बिजोग भइराखेको थियो, बिल्डिङ बनाउनु भएछ ऋण लिएर, त्यो चाहिँ ब्याज तिर्न नसकेर अप्ठ्यारामा परेको अवस्थामा मलाई भेट्नुभयो र उहाँहरूले अनुरोध गरेपछि त्यो पनि टेन्डर प्रक्रियाबाट लिया हो। अरूले 5-10 रुपियाँ हाल्दा रहेछन्, मैले 47-48 रुपियाँ प्रति स्क्वायर फिट हालेर लिएको र मन्थली भाडा 22देखि 25 लाखसम्म त्यहाँको, पछि बढ्दै गएर झन्डै 2500को हिसाबमा पुगेको छ। त्यो भाडा भने चाहिँ अहिले दरबार मार्गको भाडासँग कम्पेयर गर्न मिल्छ। त्यति महँगो हुँदाहुँदै पनि त्यहाँ बस्या हो र जतिखेरसम्म म थिएँ त्यतिखेरसम्म 1 रुपियाँ पनि हिसाब किताब थिएन, निरन्तर थियो। तर दुःख चाहिँ के के दियो त पछिल्लोचोटि भन्दा विद्युतको लाइन काटिदिने, गेटमा चाबी लगाइदिने, त्यहाँबाट उठाउन खोज्ने, यी सब प्रक्रिया लामो समयदेखि चल्या हुन्। संसदमा नि यो विषयले प्रवेश पायो, मैले संसदमा नि उत्तर दिइसकेका विषय हो र थुप्रै मिडियामा पनि मैले आफ्नो अन्तर्वार्ता दिइसकेका हो। अहिले पनि लेनदेनको विषय केही हो, त्यो कम्पनीसँग छ, म नभए पनि त्यो कम्पनीसँग छ, त्यो सामाको हिसाबहरू तिरिसकेको भनेर मैले पनि पहल गरेको थिएँ। यो चाहिँ तपाईँहरूले क्लियर गर्नुहोस्, यो मसँग बारम्बार जोडिरह्यो के हो भनेपछि। र त्यो यो कोभिडको बेला मान्छेहरूले भाडा तिर्न सकेनन्। अब एउटा परिवार 8-10 लाख रुपियाँ लगानी गरेर एउटा सटर ल्याएको छ, भाडा 15-16 लाख पुगिसक्यो। अनि कति भाग्ने, के गर्ने, कतिले चाहिँ तिर्न बाँकी रहने, झन्डै 4 करोडभन्दा बढी उठाउनै बाँकी, 3 करोड जति चाहिँ तिर्न बाँकी। अब महिनाकै 20-25 लाख रुपियाँ भाडा भएपछि 1-2 वर्षमा 3-4 करोड रुपियाँ पुग्ने भने त ठुलो कुरा रहेन नि। अनि एक महिनाको भाडा तिर्यो भने 4 महिना भाडा तिर्नै सक्दैनन् बिचरा। अहिले पनि तपाईँहरूले पत्र पत्रिकामा भाडा उठाउनु तिर्न आउनुहोस् भनेर उहाँहरूलाई अनुरोध गरिराखेको देख्न पाउनुहुन्छ। यो अवस्था हो। सामान्य एउटा भाडा लिने दिनेको कुरा राष्ट्रिय समाचार पत्रमा यसरी आउनेका पछाडि के होला भन्नु, त्यो पनि जुन चाहिँ मसँग कानुनी हिसाबले जोडिँदैन।